काम गरेर रहेछन्।
ए हेलो हेलो, ए एकछिन पख है, फोन उठेको रहन्छ। हेलो,
धोका दिनेलाई के गर्नु र खै, तिमी आशा हो मै बाँचुलाई रोए भने जस्तो हो। ए हरि बहादुर,
ए हजुर,
तिमीले मेरो पैसा खायो होइन?
ए पैसा त खाएको छैन मैले त त्यो मासु भात खाएको हो।
ल
कस्तो?
ओए हटा, त्यो मेरो पैसा खोइ।
ए तिम्रो पैसा त अब साउनीसँग छ।
साउनीसँग?
हो,
अनि साउनी चाहिँ खोइ?
साउनी चोलोभित्र पसी के?
ल अनि चोलो चाहिँ खोइ त?
ए चोलो त ऊ साउलाई थाहा होला नि, अब उसैले फुकाल्छ।
अनि कस्तो यो खालको मान्छे हरि बहादुर भनेदेखि त्यो तिमीले मलाई अमेरिका लैजान्छु भनेर मेरो पैसा लगेको हो कि होइन?
हो,
हो, त्यो पैसा देऊ न त अब।
कुन पैसा?
त्यो तिमीलाई अमेरिका पठाइदिन्छु भनेर मेरो 1.5 लाख रुपियाँ पैसा लिएर गएको हो कि होइन?
हो,
अनि मैले तुरुन्तै ब्याङ्कबाट चेक काटेर स्वात्त पैसा दिएको हो कि होइन?
हो,
त्यो पैसा देऊ न त।
कुन पैसा?
ले ए कस्तो यो बेहोरा पनि ठ्याक्कै भण्डारीकै जस्तो भएछ यसको। ए भयो खुरुक्क भन, यो छट्टु काम नगरेर तिमी कता हो?
ए म त यता कता हो, कता यता छु म, यता।
यता? यता भनेको कता?
ए यता भनेको त त्यताबाट उता नगइकन यतै यता आएछु यता।
खुरुक्क भने तिमी कहाँ हो?
ए इस भन्छु म यहाँ पशुपति छु भनेर तिमीलाई किन भन्नु?
ए के पशुपतिमा को मर्यो? तिमी मर्यो?
म मरे होइन होला कि हो? ए बोल त, कि तिमी मर्यौ?
म मर्यो? म मर्यो होइन होला के हो?
ए यहाँ फोनमा बोलिरहेको छु, को आएको यहाँ टाँसीमा? उता जा।
ए भिडमभिड छ क्या यहाँनिर, अलि उता जाऊ।
ए यता सुन त, अब तिमी छेउको मान्छेलाई यसो चिरिक्क चिमोट लगाऊ, त्यो जिउँदो हो कि होइन भनेर थाहा हुन्छ कि।
ए हो, ल ए चिमोट त मलाई कसैले चिमोट त?
ए पहिले मलाई चिमोट, म मरेको छ कि छैन?
ल आठा,
ए म त जिउँदो छु है, कस्तो मजाको। ए दुःख दुःख, ढुङ्गे बगाएर ढुङ्गे बगाएर। ए म त जिउँदो छु, ल हल्ला गर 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 गर। कति रमाइलो।
ल
अब
तिमी हरि बहादुर हो कि होइन?
म हरि बहादुर हो होइन होला कि हो?
तिमी अब गायकी त्रिशुल गरेर तिमी हरि बहादुर हो कि होइन भने छुट्याउ।
ल।
ए त्यसो नगरौँ होला। ए
यहाँले
मदन बहादुर, ए एउटा अत्यन्तै जरुरी सूचना भन्न बिर्सेछु के।
के
ए मैले आज कटुनै लगाएको छैन है।
तिमीले मलाई विदेश पठाउँछु भनेर ल तयारी भएर आऊ भनेर बोलाएको होइन?
अब तिमी विदेश जाने भएपछि त्यो विदेशतिर त पानी पाउँदैन है, तिमीले त्यो कागजले पुस्न सिकेको छ?
सिकेको छ, सिकेको छ। अब यो जुत्ता पनि चाहिँ कागजले नि पुछेर आएको हो।
ए जुत्ता होइन के त्यो?
त्यो के त्यो हो?
ए त्यो के त्यो?
के त्यो हो?
ए त्यो के मदन बहादुर त्यो?
त्यो हो? के त्यो?
ए मदन बहादुर कस्तो त्यो के त्यो?
ए त्यो म मिलाएर पुछ्छु।
हो, यसो गर मदन बहादुर, तिमी त्यो डिपेन्डरमा जाऊ।
के? ए होइन, म त प्लेनमै जान्छु। यो मेरो ढाड दुख्ने समस्या छ।
ए मदन बहादुर, डिपेन्डेन्ट भनेको त्यस्तो होइन के?
के?
त्यो डिपेन्डेन्ट भनेको त है एउटी राम्री राम्री केटीसँग ए त्यो टेन्टेडे मेन्टेडे टेन्टेडे मेन्टेडे गरेर त्यहीसँग पछि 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 लागेर ऊ पारी पुग्ने हो।
ल त्यसो भए को छ त? को छ?
को यहाँ नजिकको हेर न, मेरो मुखमा हेरेर हुन्छ।
को?
को उता उता हेर, कस्तो राम्रो छ है, एकै बलीमा विदेश लान्छ जस्तो।
ए हुन हुन हुन।
ए त्यसो भए के गर्ने होला त अब? खै के गरौँ के गरौँ जस्तो। ए दिपक, तिमी यसलाई विदेश लैजाऊ त।
आया, के किन लाने?
ए तिमी दिपकसँग जाऊ।
हुन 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 हुन।
त्यसो भए के गरौँ त अब? तिमीलाई यो गर्दा पनि भएन है, अब त्यो गर्दा पनि भएन। यसो गर मदन बहादुर, तिमी अब विदेश नजाऊ के?
के?
ए त्यसो गरे कसो होला?
अहिले ढ्वाङ्ग दिन्छु अनि किडनी सिडनी छर्किने गऱ्यो अनि त्यो नपठाउनु भए तिमीले मलाई यत्रो वर्षमा झुलाएर किन दुःख दिएको?
ए दुःख किन दिएको भनेको? अब दुःख किन दिएको भन्नु, अब विदेश गएर पनि दुःख पाउने नै हो है। अब यहीँबाटै प्र्याक्टिस गराएको।
मलाई यत्रो समयसम्म किन झुलाएको?
ए झुलाको कुरा गर्छ मदन बहादुर। अब हामीले झुलाउँदा त यहाँ मान्छेहरू लर्केताँत लागेर विदेश गइरहेछ। अब झन् सजिलै जान दियो भने त है देशै खाली होला कि जस्तो लागेर नि।
सही सही सही।
यति कुरो बुझ्दैन अहिले।
यस्तो नाथे देशभक्तिको कुरा नगर, खाली पेटले क्रान्ति गर्न सकिँदैन। हेर हरि बहादुर, जतिसुकै देश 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 भने पनि, जतिसुकै हामीले देशको लागि भलो चिताए पनि अलिकति छिसिक्क के हुने बित्तिकै लड्को लाएर मान्छेहरूले सामाजिक सञ्जालमा गाली गर्छन्, लखेट्छन्। कुन हेर्छ यिनीहरूले? त्यही भएर म त जसरी पनि जान्छु, मेरो सबै कागजपत्र फिर्ता त्यो 3 लाख रुपियाँ तिमी राख, म त जाने हो।
ए मदन बहादुर, ए यसो गर के?
के?
तिमी विदेश नजाऊ के?
किन नजाने?
ए यो उमेरमा तिमीले मलाई छोडेर एक्लै गयो भने म के गर्ने लु भन त? मैले तिमीलाई छोडेर म त मर्न पनि सक्दिनँ होला है। अनि यत्रो वर्ष सँगै दुःख सुख गरेको मलाई छोडेर जान्छौ त?
म पनि त तिमी बिना मर्न सक्दिनँ नि।
म नि त्यो।
मैले त्यसै गएको छु। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
ए अलिकति आँसु देऊ त।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
ए मदन बाजु, अब त छोडेर जान्नौ नि है?
म जान्न जान्न कहीँ जान्न।
अलि मजाले अँगालो मारौँ न।
जान्न जान्न म कहीँ जान्न।
कहीँ जाँदा नि?
जान्न। ए तर एक ठाउँ त जानै पर्ने छ म।
ए फेरि कहाँ जाने कुरा गर्छ?
अनि हाम्रो हरि भाइले भुटान भन्ने फिल्म खेलेर चाहिँ त्यो हेर्नलाई हलमा जानु परेन।
ओहो, ए त्यसो भए त जाने, म पनि जाने है, फिल्म हेर्न जाने हो, रमाउने हो। ए ढुङ्गे बगर माया ढुङ्गे बगर फिल्म आउँदैछ।
ल ल जाउँ,
ए हल्ला गर, जेसुकै गर है, म त जान्छु है।
गर गर गर। ल ल ल हरि बहादुर, ए हरि साँच्चीको हरि बहादुर यहाँ रहेछ।
ए गुरु म गएँ है। ल भण्डारी चेस।
I love you, चुप्पा खाउँ।
यसलाई अमेरिका नलानु है, यसलाई अमेरिका नलानु है।
नलाने नलाने।
ए चुप।
ल ल ल ल, यस्तो मान्छे छ यो।
मन्त्री कसले बनायो?
हामी जस्तो गुरुले,
मन्त्री कसले बनायो?
हामी जस्ता गुरुले,
मन्त्री कसले बनायो?
हामी जस्ता गुरुले,
ओहो,
मन्त्री कसले फुस्काउँछ?
हामी जस्ता गुरुले,
मन्त्री कसले फुस्कायो?
हामी जस्ता गुरुले,
क भन्न कसलाई आउँदैन?
हामी जस्ता।
जे पाथे भन्नुहुन्छ, गुरुलाई को आउँदैन? ल अब एउटा नाचगान गर्नुपर्छ, आउनुहोस् त।
गरौँ गरौँ
ए शिक्षकहरू पो आउनु भएछ।
ल एउटा नाचगान गरौँ, नाचगान गरौँ।
ए शिक्षक आन्दोलनै पो हो यहाँ।
गरौँ है, बजाउँ है। टिचर नै त यहाँ त सुतेर, यो हाम्रो स्कुल भन्दा प्यारो, घर माइती घर माइती घर।
यो मेरो स्कुल भन्दा प्यारो my घर माइती घर माइती घर,
फेरि एक पनि दिउँ क्या है?
ए
यो हो मेरो स्कुल भन्दा प्यारो माइती घर माइती घर माइती घर,
स्कुल भन्दा प्यारो माइती घर माइती घर माइती घर।
यो हो मेरो प्यारो भन्दा प्यारो माइती घर माइती घर माइती घर।
स्कुल भन्दा प्यारो माइती घर माइती घर माइती घर।
आयो
ल सर, आजको प्र्याक्टिस टिकटक सिकटक सबै पुगिहाल्यो।
पुग्यो।
तपाईँहरू एकछिन माइती मण्डलामा कराउनु, म यहाँ कराएर आउँछु।
हुन्छ हुन्छ सर, ल जाउँ।
ल जानु। शिक्षा एकता जिन्दाबाद। म एकछिन कराएर आउँछु। त्यही पनि कराएर हुन्छ।
त्यही भने
कराएर हुने भए दुर्गा प्रसाई किन जेल पर्थ्यो?
हो
आओ आओ भने त पुलिस आएर लगेछ। करार हुन्छ। करार हुने भए हामीले त्यत्रो करार पढाएका विद्यार्थी अहिले सरकारमा पुगेका छन्, त्यही पनि हाम्रो कुरा सुन्दैनन्। हुन त ऊ बेलामा कान निमोठेर पढाइयो, के सुन्थे? ए सरकार हाम्रो माग कहिले पुरा गर्ने भनेको सरहरूको प्रश्न कति कति नम्बर हो भन्छ।
प्रश्न
सरकार हाम्रो प्रश्न त 2 नम्बरे हो भनेको सरकारले 2 नम्बर होइन 2 नम्बरी मात्र हेर्छ भन्छन्।
ला
सरकार नढाँटिकन नजिस्किकन हाम्रो माग कहिले पुरा हुन्छ भनेको तपाईँको के हाम्रो के, माग भनेको त फागुन 1 गते नै हो पुरा हुने रे। कसलाई के धन्दा कसलाई के धन्दा, मेरी बुढीलाई चाहिँ फेरि खानाकै धन्दा भने जस्तो फोन गरेर बुढा काठमाडौँ त घुमिसक्यो होला है आन्दोलन गएको मौका पारेर भन्छ। मेरी बुढी फेरि आधी,
आदि
मेरो बुढी फेरि आधी। बुढा काठमाडौँ घुम्दा सुरुमै धरहरा चाहिँ घुम्नुहुन्न है भन्छ।
किन?
किन बुढी भनेको धरहराबाट त पुरै काठमाडौँ देखिन्छ, पछि घुम्नै मजा आउँदैन भन्छ।
सही हो सही हो।
ए बुढी धरहराबाट पुरै काठमाडौँ कहाँ देखिन्छ त, धुलोले छेक्या छ, अहिले त काठमाडौँ त वायु प्रदूषणमा 1 नम्बरमा पर्या छ भनेको। राजधानी भने राजधानी हो, एकै नम्बरमा परेछ, बधाई छ काठमाडौँलाई। त्यही पनि पुरै काठमाडौँ कहाँ घुम्न पाइन्छ?
सही हो।
जब माइती घरबाट बानेश्वर पुग्दा त त्यत्रा पुलिसले छेक्छन्। हाम्रा फेरि काठमाडौँका मेयर साहब बालेन सरहरूले शान्तिपूर्ण आन्दोलन गरेका छन् भनेर मक्ख परेका छन्। तोडफोड गर्न हामीलाई मन थिएन, के गर्नु, जरिवाना तिर्न तलबले पुग्दैन। मलाई फेरि आन्दोलनबाट खुब फाइदा भएको छ है।
के फाइदा भयो?
म त टिकटकमा भाइरल भएको छु बाबु। अहिले त टिकटकमा यस्तो भाइरल भएको छु कि अहिले त जसले पनि सर खत्रै गर्नुहुन्छ भन्छन्।
आहा, टिकटकबाट भाइरल हुनुभएको सर तपाईँ हो? हो, एकछिन कुरा गर्नुपर्ने त कहाँ बसेर गर्ने होला?
ला ऊ फेरि भाइरल।
यहीँ बस न, भुइँमा त हामी बस्या बसै छौँ त।
ल आइया आइया। अनि तपाईँ त ससुराली घर जान्छु भनेर आउनुभएको, माइती घर बस्नुभएछ।
अब जहाँ बसे नि कसैले माग पुरा गर्ने होइन, न ससुराले माग पुरा गर्यो न माइती घरले माग पुरा गर्यो।
भनेपछि तपाईँ दाइजो माग्नुहुन्छ?
दाइजो त म एकदम कट्टर विरोधी, कहिल्यै दाइजो माग्दिनँ बाबु म त।
के माग्नुहुन्छ त?
त्यही दराज खाट सोफा,
अनि त दाइजो होइन त?
त्यो त फर्निचर होइन र बाबु।
अनि अर्को प्रश्न तपाईँलाई, धनभन्दा विद्या ठुलो भनेर पढाउने शिक्षक धनका लागि तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ, तलबको लागि के हो खासमा?
के गर्नु त बाबु, छोरो बोर्डिङमा हालेको छ, फी बढायो, आफ्नो तलबले धान्दैन।
अनि सरकारी स्कुलका विद्यार्थी त कमजोर हुन्छ भन्ने आरोप छ नि।
सरकारी स्कुलका विद्यार्थी कसरी कमजोर भयो बाबु? अस्ति एउटाले होमवर्क गरेन बाबु, अनि तँलाई होमवर्क गर्दैनस् भनेर पिटेको, मलाई च्याप्पे समातेर झ्यालबाट फालिदियो, त्यसलाई कमजोर भन्न मिल्छ?
अनि तपाईँ त माइती घरमा सुतेर आन्दोलन गर्नुभएको छ त।
अब के गर्नु त बाबु, स्कुलमा लगाएको बानी निदाइहाल्यो।
यत्रो दिन आन्दोलन गर्दा विद्यार्थीले केही भनेको छैन।
हामीलाई चाहिँ स्कुलमा सुत्न नदिने, आफू चाहिँ रोडा सुत्ने भने आछ।
विद्यार्थीको भविष्यमाथि खेलबाड भएको जस्तो लाग्दैन तपाईँलाई?
यो आन्दोलनले नि हामी विद्यार्थीको भविष्य सुनिश्चित गर्दैछौँ।
कसरी?
बाबु अब यसरी नै 7 दिन जति आन्दोलन गरियो भने त जम्मै विद्यार्थी बोर्डिङ गइहाल्छन्, अनि भएन विद्यार्थीको भविष्य सुनिश्चित।
अनि यो 12 कक्षाको परीक्षा गर्न चाहिँ किन ढिला गर्नुभएको?
हाम्रा देशका विद्यार्थी हाम्रै देशमा राख्नु परेन। अब 12 को परीक्षा दियो भने विद्यार्थी पास भइहाल्छन्, पास भएपछि विदेश गइहाल्छन्।
अनि तपाईँहरूको आन्दोलनले अहिलेसम्म के परिवर्तन गर्यो त?
शिक्षा मन्त्री परिवर्तन गरेन बाबु।
नयाँ शिक्षा मन्त्री आउनुभएको छ नि, के भन्न चाहनुहुन्छ?
नयाँ आएको शिक्षा मन्त्रीलाई त अब बाबु अझै केही बिग्रिया छैन, आऊ हाम्रो स्कुलमा 12 कक्षासम्म पढेको राम्रै हो।
अनि अर्को एउटा आरोप नि तपाईँहरूलाई, शिक्षकहरू त आन्दोलनमा श्राद्ध गरेर बसेका छन्, शिक्षकहरूको काम श्राद्ध गर्ने हो।
नेपालको शिक्षा प्रणाली बितिगयो अनि गर्नु परेन त श्राद्ध। बाबुहरू मास्टरसँग नि इन्टरभ्यू लिने हो नि, मम्मीलाई जाउँ माइती घरमा जाउँ जाउँ।
ल आउनु नि त, जाम एकछिन आउनु, एकछिन जाउँ।
ओ नेपाली टिचर बुढा, यहाँ गेस्टहरूसँग पनि केही कुरा गरौँ न, यो जाँदै गर्छ क्या युट्युबरलाई बाल नदिउँ न हामी अहिले, यता कुरा गरौँ।
को हो र उहाँहरू?
उनको स्वेटर भन्ने फिल्म रिलिज हुँदैछ नि वैशाख 26 गते।
ए अनि उनको स्वेटर भनेर धागो मात्रै पठाएछन् त। अब नाच्ने धागो पनि राम्रो, गाउने धागोहरू पनि राम्रो, सिउने सियो पनि राम्रो, फिल्म त पक्का राम्रो होला नि बाबु। लो है, सफलताको शुभकामना छ।
वैशाख 26 गते चाहिँ आन्दोलन रोक्ने अनि उनको स्वेटर हेर्न जाने, म्याडमलाई पनि लिएर।
तिमीले पैसा दियौ भने जाउँला बाबु।